चप्पल पड्काउँदै कसम त कस्तो राम्रो देखेको। लडेर म ज्वरो आउनसम्म भागेँ कसम भयो।
त
न्यु हेयर स्टाइल हो साथीहरू यो। धेरै खानेकुराहरू छन् हेर्छ तपाईँ भने मलाई ट्रिपमा छ भने प्लिज सम्पर्क गर्नु होला है। नेपालमा लिएर आउनै छोड्यो साथीहरू, किन हो? कसले कस्तो राम्रो देखायो कस्तो। के म ह्यान्सी होइन र पारा। Hello and namaste everyone, welcome or welcome back to my YouTube channel after so many long time. अनि सबैले सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो सुरु गर्दैछु। अनि आजको मेन भ्लग बनाउनुको उद्देश्य भनेको चाहिँ आज चाहिँ हामी घुम्न जाने भनेको के। अनि म चाहिँ भर्खर उठेको, अनुहारधरि धुवाएन। आज चाहिँ हामी म र मन्जु चाहिँ ड्राई पिकनिक जाने भने कति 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 भइसक्यो, हामीले पहिल्यैदेखि जाने भनेको थियो। पहिला कति एक वर्ष जति चाहिँ भइसक्यो हामीले पहिला जाने जाने, तर त्यो मतलब अन्त अन्त चाहिँ जाने, तर त्यो ड्राई पिकनिकको कुरा चाहिँ पेन्डिङमै रहिरहेको थियो कि जहिले पनि पेन्डिङमा। किनभने अब सबै त्यो भने जस्तो नहुने, यस्तो यता भन्यो नहुने, त्यता भन्यो नहुने। त्यही भएर आज चाहिँ मैले अनि बिहानै स्टार्ट गर्नुको कारण चाहिँ अहिले चाहिँ म कलेज जाने, अनि कलेजबाट आउँदा चाहिँ अब त्यहाँतिर त्यो भिडभाड हुन्छ नि, त्यहाँतिर स्टार्ट गरेर झ्याउ लाग्छ क्या। त्यही भएर त्यहाँ के के सामान किन्छु त्यो पनि देखाउँछु भनेर चाहिँ हो मैले अहिले घरबाटै स्टार्ट गरेको। त्यही हो, अब चाहिँ म टक्क ड्रेसहरू लाउँछु अनि कलेजतिर लाग्छु है त। अहिले चाहिँ हामीहरू, म चाहिँ रेडी भइसक्यो, अनि यो पनि आइसक्यो, यो अघि नै आइसक्यो। अनि अब अहिले चाहिँ हामी ला हेलो।
Hello guys, welcome to
त कस्तो कालो देख्यो कसम।
म काली नै छु, म काली भएको छु गाइस, काम गरेर, घाममा काम गरेर।
अलि यता बस्नु तर अलि राम्रो देख्छ। अलि यहाँ बस्न अलि राम्रो देख्छ। अलि छ्या हो, अब चाहिँ अलि अलि हो कि जस्तो आयो।
म काली, म मन्त्री नै हो।
त्यही हो साथीहरू, अहिले चाहिँ होइन हामीले सबै सामानहरू प्याक गरिसक्यो, यहाँ चाहिने सबै सामानहरू। अनि उसले अब केही सामानहरू किन्ने, अनि चाहिँ हामी यहाँबाट निस्किने। अलिक मेकअप गर्ने चाहिँ यसले भने मैले होइन, कस्तो हाँस उठ्दो रहेछ।
अहिले
अब चाहिँ हामी, ए मेरो क्यामेरा त पुस्यो नि, अँ पुस्यो होला। ओ हेर त कस्तो आएछ। अब चाहिँ कस्तो नराम्रो आयो होला,
अब चाहिँ कस्तो
यताबाट भएपछि चाहिँ राम्रो आउँछ होला। त्यही हो साथीहरू, मैले के जानकारी गराउन चाहेँ भने अहिले चाहिँ हामी हिँड्न लागेको यतातिर चप्पल पड्काउँदै हिँड्न ला। अरू अब केही लिनुपर्ने होइन। अब चाहिँ हामी गएको सिजिम बजारबाट नि सबै चाहिने सामानहरू लिएर, खोइ सामानहरू देखा ल, तिनीहरू लिएर अब चाहिँ हामीहरू हाम्रो स्पोटतिर जान लागिरहेको छ।
हामी यो बाइकमा जान लागेको।
हामी आज कहाँ ड्राई पिकनिक मनाउने भन्ने। अनि यताको फुलहरू फुल भए फेरि कस्तो राम्रो कलरमा है यिनीहरू, ओरेन्जमा। यता त लस्स रहेछन्, वाउ, त्यो पनि वाउ। उयो कसम त कस्तो राम्रो देखेको
साइड साइड लुक
नाटक। क्यामेरा देखेपछि छुट्टै छुट्टै।
छुट्टै आउँछ
त्यही हो। अब चाहिँ हामी
गाइस। यस्तो तर्को घाम चाहिँ के गर्ने होला?
भने यस्तो तर्को काम। पहिला यहाँ हस्पिटल थियो यार कसम, हो यहाँ हस्पिटल थियो पहिला। यहाँ अहिले चाहिँ होलसेलको उस राखेको रहेछ नि, पहिला चाहिँ उस थियो।
खै मैले त हेरेको
हाम्रो एकचोटि उसलाई ल्याएको थियो क्या,
छोरालाई
छोरालाई होइन उसलाई। हेर फुलको फुलै फुलको बगै।
अँ कति धेरै
अँ अलि त्यो घामले कस्तो देख्यो, तर नत्र त यहाँ फुल लिची हो कि कति।
यस्तो राम्रो देखिरहेको छ रियलमा।
यहाँ त भिडियोमा देखाएन, तर त्यहाँ कस्तो लिचीहरू छ। अनि यसले होइन जम्प गरेर एउटा भेटाइदिन्छ भने खै
भ्याउँदैन रहेछ।
यति टाढा खाने क्या हामी।
हेर न, भ्याउँछ जस्तो देख्छ है।
अँ उयो यतापट्टि झन् धेरै रहेछ है।
त्यो सानो सानो रहेछ यार, तर
अँ सानो सानो हो। यहाँ त आँपहरू नि कति धेरै हो कि है यतातिर त।
थाहा थियो। अँ यार, झरिरहँदो रहेछ बेला बेलामा टक्क।
हो यो चाहिँ उसको अहिले यो नगरपालिका रहेछ नि, नगरपालिकाको त्यो घरको करहरू तिर्नु पऱ्यो भने यहाँ आउँदो
हो पैसा तिरेर एकदम
लड्दैन म।
एउटा झर्दैन।
अँ भने है हेर्नु आँप त यहाँ आमा लटरम्मै छ, लटरम्मै यो बोटमा त।
अँ भने है।
हेलो भन्नु ल, हेलो हेलो। मेरो सब्सक्राइब गरिदिनु है, एउटा भयो नि बढोस्। ठाउँ ठाउँमा सब्सक्राइबहरू बटुल्दै हिँड्ने क्या।
त्यहाँ हेर्दा रहेछ बच्चाहरू।
तर यो बाटो अलि यो राम्ररी पिच गरे भए क्या खतरा हुन्थ्यो यहाँको स्कुलको।
त्यो बच्चालाई नि हेर्दा बसिन्छ।
थोक्को अघि नै भन्नु पर्छ नि, तिनीहरूलाई म सब्सक्राइब गर्न लान्थ्यो।
बिर्सेँ
अब चाहिँ कहाँबाट भन्दाखेरि
कहाँबाट? यताबाट त
होइन, त्यहाँबाट डेन्टल पुग्छ, यहाँबाट चाहिँ डेन्टल यहीँबाट हो।
मलाई थाहा छैन, कलोनीको बाटो त थाहा छैन।
मलाई थाहा किनभने म यहाँ बस्थेँ पहिला। हामीले खेत कमाएको थियो नि पहिलाको हो, त्यसको त्यो मान्छे ऊ त्यहीँ हो क्या घर, त्यही भएर मैले आइरहन्थेँ, मैले चिन्थेँ। त्यही भएर साथी अब चाहिँ भोकले पाप भइसक्यो, तर पनि हामी स्टिल बोल्दै गफ गर्दै जाँदैछौँ।
बाटो जाँदैछौँ।
त्यही हो। गेस गरिनुहोस् कि त पहिला पहिला हामीहरू यहाँ 10-11 बजीतिर भैलो खेल्न आउँथ्यौँ के त। आमा
ओ यहाँ पनि खेला जस्तो लाग्छ मलाई त, यहाँ पनि है।
पागल, त्यही भएर त नि यही गल्लीमा उयो त्यो बोर्ड भएको घरमा।
यो घरमा खेलाएको थियो हामीले।
आमामा साथीहरू
फेरि 11 बजी रातिको, फेरि हामी बच्चाहरू थियो।
राति स्याल जसरी कराउनु पर्थ्यो है।
न मोबाइल थियो त्यो बेला घरमा, घरमा फोन गर्ने ढिला पनि केही थाहा छैन, हिँड्यो कोसँग घर गयो केही थाहा थिएन।
त्यस्तो
त्यो बेला फेरि हामीलाई पैसा पनि पाएको थिएन त्यो बेला, एउटा मेडल र सर्टिफिकेट र भात र मासु,
भने त्यति पास अरू केही पास छैन।
त्यत्रो मिहिनेत गरेर।
त्यतिखेर निर्मल सर नयाँ नयाँ आउनुभएको थियो है, त्यतिखेर खोल्नु भएको थिएन कि, त्यसपछि चाहिँ भयो।
त्यसपछि त्यहाँ हेर्नु चौतारो कस्तो शीतल चौतारो।
भने हामीले यो गल्लीमा त ए भैलो त खतरा, अब चाहिँ त्यहाँ चौतारो छ फेरि।
म त अँध्यारो भएर र पहिला राम्रोसँग नचिनेको भर्खर तैँले भने।
त हुन त अलिक बच्चै पनि थियो।
अनि राति हिँड्थ्यो नि त, अनि राति हिँड्दा कहाँ याद हुन्छ।
तर म चाहिँ यहाँ चाहिँ पहिला कस्तो उस पाउँथ्यो, अहिले चाहिँ यहाँ पाउँदैन क्या। पहिला पहिला हामी यहाँ नत्र अन्डा लिन आउँथ्यो कि यहाँ, मैले त्यही भएर नि याद भयो। चल न जाउँ, किन रोके, हामीले डर्दैन।
कामले डर्छ क्या।
ऊ यहाँ एकचोटि
कस्तो के ऊ बच्चा
किन देखाउनु र, म देखाउँछु।
हेरिरहेको थियो कि।
एकचोटि तँलाई थाहा के त, म एकचोटि बिराम भएर लडेर बिराम भएको थिएन हो, त्यो बेला यहीँ लडेँ त नि म, कसम। यहाँ त्यतिखेर त यो बारहरू थिएन कि, म यहाँ लडेर म बिरामी हुनसम्म भएको थिएँ कसम।
मान्छे कस्तो लडा होला त चिप्लेर।
पहिला पहिला त यो यस्तो उस थिएन कि, पहिला यो अहिले पो यस्तो सिडी भयो त होइन, पहिला यो यस्तो सिडी थिएन साथीहरू। अनि म र मेरो दिदी सुर्चा कुदेर गइरहेको थियो, अन्त लडेर म ज्वरो आउनसम्म भएको कसम। अनि म कलेज स्कुलै आएको थिइनँ त त्यो बेला, अन्त सोधेको थिएँ त म बिरामी भएर न त्यतिखेर यहीँ चिप्ल्यो।
अनि तर लडेर म बिरामी भयो भने।
तर यहाँ त अहिले धेरै विकास भइसक्यो, यता यस्तोहरू भइसक्यो क्या, ऊ यहाँ बाटोहरू मनपर्छ यिनीहरू टिप ल।
ए बसन्ती फुल हेर, यो वाला फुल मनपर्छ तर
तर कहाँबाट कुन टिप्ने, यहाँ बाटोमा यिनीहरू रहेछ टिप्ने भए चाहिँ। गर्मीले यहाँ पाप भइसक्यो यार, छाता चाहिँ ओढा न प्लिज।
खै तर उस्तो भएन, फुल चाहिँ छैन, फुलाइदिन्छु।
भयो
खोला कहाँ हो रे?
खोला त्यो तल हो कि, अब हामी नियर, we are near.
एकचोटि भिडियोमा देखाइदिएर।
ऊ त्यो तल यहाँबाट अलिक राम्ररी पनि देखाएन।
म जान्दिनँ, म यहीँ बसेर काम गर्छु।
चुप लाग। तँ यी खानाहरू सबै मेरो ब्यागमा छ, तँ देखेको सुकै गर।
क्यान्सल यार, म जान्दिनँ, म जाँदैन।
कसो जाँदैन नि, अहिले आएर जाँदैन रे, चुप लागेर आइज है। फेरि यहाँ पसिना आयो।
साथीहरू त्यहाँ आमा बस्ने कहाँ हेर त,
ऊ त्यहीँ त हो नि, कहाँ हो र अहिले पुग्छ एकछिनमा आइज। नाति
छाता चाहिँ कसरी डिभाइड गर्ने? छाता त बोक पानी दे मलाई।
नै मलाई यहाँ कस्तो पाप भइसक्यो न, बरु पानी चाहिँ बोक, म त पसिना भयो भने पुछ।
पकाइ पकाइ म चिप्लेर
उही ल यता आइज अलि। ऊ यहाँ आँपको बोट छ नि, ल म त एकछिन, म त यो पुस्दैन होइन, म कति चाहिँ पुस्न,
के छोरी अहिले त्यहाँ उस हुन्छ पसिना त मेरो मैले पुछाएन।
तर कहिले पुस्दैन हो। तर मेरो त लास्टै आयो नि त, मलाई त कस्तो यो
हेर न आँखा यहाँ हेर्दा राम्रोसँग।
तर क्यामेरामा देखाएन। पसिना चाहिँ मलाई कस्तो एकछिन नै आयो भने मैले त पुस्दिनँ मलाई चाहिँ।
मैले तर यो मकैहरूको छेउमा के कस्तो गर्मी हुन्छ अरे त हो।
हो तर अहिले त मकैको सिजन हो, त्यही भएर मकै नै छ होला।
अनि
त्यही हो। अब चाहिँ
त्यो गीत गाइदिएर बसन्ती हरियो मकै करेम करेम ल।
तैँले नि त्यो गीत गर्नु नचाहनु।
अरे मैले बहिनीले त्यस्तो डान्स गराएको थियो, तर बहिनी चाहिँ राम्रो डान्स गराएको थियो, गीत चाहिँ कमेडी के। तर सारी लगाएर आयो भने आयो भने
कालो चस्मा लायो भने पक्लक्कै ढल्छ कि त्यो दरेम दरेम।
गरम गरम करेम
ऊ त्यहाँ मकै बारी करेम करेम होइन, दरेम दरेम हो मकै बारी चाहिँ, हरियो काँक्रा चाहिँ हो करेम करेम।
अनि के करेम।
अब चाहिँ हामी धेरै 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 नजिक आइसकेछौँ। आइज आइज अब छिटो छिटो। यहाँ पहिला बालुवा खाने थियो नि, तँलाई त आएन होला कहिले है, तेरो फर्स्ट टाइम हो।
म फर्स्ट टाइम आयो
ए तेरो फर्स्ट टाइम हो, त्यही भएर थाहा छैन। यहाँ नत्र पहिला बालुवा खाने थियो क्या, अनि हामी यहाँ आउँथ्यौँ।
साथीहरू हेर्नु, हामी यस्तो गर्मीमा कहाँ कहाँ घुम्न जान्छौँ।
ऊ पहिला पहिला तर म के त जान चाहिँ होइन, गर्मीमा छाता नओढिकन जहाँ पनि जाने।
मोबाइल केही थिएन, त्यो रमाइलो मात्र, खाना पनि खाँदैन थियो हामी, खाजा पनि Without any money, any phone, हामी यतिकै डुल्थ्यौँ।
के को? अहिले चाहिँ बरु अलि भयो नि त, फोनहरू नि भयो, अनि अहिले फोटो खिच्नुपर्छ भन्ने नि याद आयो। नत्र पहिला पहिला हामीहरू 6, 7तिर, 8तिर पढ्दा है, यस्तो हुन्थ्यो हामीहरू। जान चाहिँ जहाँ पनि जाने, बिदा हुनासाथ कहाँ भन्यो घुम्न, जहाँ पनि जहाँ पनि घाम पानी केही नहेर्ने।
एक्जाम आउनलाई घुम्न जाउँ।
त्यस्तो थियो। तर हामीले फोटो चाहिँ एउटा क्लिक गरेन।
खतरा फोटो।
नत्र हामी त पहिल्यैबाट कति धेरै फोटोहरू हुन्थ्यो त। यहाँ मान्छे यस्तो रातो भएर आँखामा उछिर्यो पसिना। या सब मेरो आँखा पोल्छ। आँखा पोल्यो अब साँच्ची नै। त्यो टिस्यु खोइ अघिको? त्यो त मेरो आँखा पोल्न थाल्यो। म झन् एउटा कुरा भन्न लागेको थिएँ।
खै?
मलाई पसिना आएर पुरा आँखा पोलिस्यो।
खै खोल त।
यतापट्टि, यतापट्टि।
आफ्नो मस्कारै मस्कारा भयो पसिनाले। ए, कति धेरै पसिना।
गर्मी यस्तो धेरै छ नि त। मैले अघि नै पुछौँ भने देख्यो, मेकअप जान्छ अरे। लु भयो अब चाहिँ।
खै एकछिन त यहाँ, यहाँ। खै आँखा खोल त।
तैँले पुछ, तैँले नआउला। मैले के भन्न लाग्थ्यो भने नि, उयो पानी अनि यहाँ माछा छ भन्न लाग्थ्यो कि। ऊ यहाँ सानो सानो के यस्तो। ला खै अलिअलि देखिरहेको छ, अलिअलि देखिरहेन। ए भयो छोरा। सो यस, अब चाहिँ हामीहरू नियरबाट नि एकदम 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 नियर आइसकेको छौँ। ठ्याक्कै यहीँ हो। अनि हामी चाहिँ यहाँ पहिला पहिला हो मन्जु बुलबुले, तैँले भनेको थियो बुलबुले हुन्छ नि, भुरभुरे। यसले चाहिँ त्यो उसलाई चाहिँ भुरभुरे भन्दो रहेछ, भुरभुरे। हामीले यहीँ खिचेको थियो त्यो फोटोहरू पहिला, कति धेरै थियो क्या त्यो बेला त। अहिले त एउटा रद्दी छैन रहेछ, कहाँ गयो कुन्नि, अहिले एउटा छैन रहेछ। ऊ कहाँ बसौँ? ए अँ यस, आमा खोला पनि छ साथीहरू। ऊ हामी चाहिँ आएको आज यहीँ हो, यो खोलामा। अँ है, देख्यो मैले तँलाई यस्तो राम्रो राम्रो ठाउँमा लिएर आउँछु। यो चाहिँ यसको फर्स्ट टाइम हो। उयो बच्चाहरू त उस पनि खेलिरहेको रहेछ। ऊ आमा नाङ्गै भुतुङ्गै भयो, नदेखाउने लाज लाग्छ। कहाँ बस्ने हामी? यहीँ बस्छौँ ले, यहाँ यो समात म उस ठिक छ। हामीहरू चाहिँ यहाँ आफ्नो स्पोटमा नै आइसक्यो। अनि मान्छेको हुलिया त बाबा। राम्रै आइरहेको। मेरो चाहिँ यहाँ लास्टै उयो
लाइटिङ कालो है कि brightness low.
Brightness low.
Ignore my hair. Oh, but don't ignore this view.
Scene भन्न। ऊ कसम तेरो पछाडि त कस्तो राम्रो देखेको है त्यो क्लाउड।
हो, त्यहाँ राख्नु पर्ला क्यामेरा।
तर कहाँ राख्ने त? यहाँ मैले स्ट्यान्ड ल्याउनै बिर्सेछ क्या। जे कुरा चाहिँ
यहाँ यो यस्तो यस्तो ब्याक ब्याक।
ल आइज। जे कुरा चाहिँ मैले ल्याउनु पर्थ्यो त्यो कुरा चाहिँ बिर्सेर आएछ घरमै। यस्तो छ मेरो दिमाग।
It doesn't matter.
अब चाहिँ नफाल है, यसलाई ड्राई हुन दियो कि। यो वेट भयो नि त धेरै नै, अनि यसलाई ड्राई भएपछि पो यसले काम गर्ने त। पसिना पुस्नलाई ल्यायो, ल त्यही वेट लिएर हुन्छ त। आज मेरो न्यू हेयर स्टाइल हो साथीहरू, यो मेरो फर्स्ट टाइम मैले यस्तो hair style created by Manju Chhetri. ताली। क्यामेरा स्ट्यान्ड नै बिर्सेर आएँ घरमा। अहिले चाहिँ त्यही हो, यहाँ वाटरमेलन कट भइरहेको छ। अनि हाम्रो सामानहरू चाहिँ यति नै हो, हामीले धेरै खान सक्दैनौँ साथीहरू। यो मन्जु चाहिँ है, यसले दिन दहाडै मान्छेले स्क्याम गरिदिन्छ। त हेर, यस्तो केही नखाने जस्तो देखिन्छ, तर यसले खाना त दुनियाँभरको खान्छ, तर अह मसँग हिँड्यो भने, यो मसँग हिँड्यो भने मैले यसलाई केही खानै नदिए जस्तो गर्छ, तर प्रायः खाइरहेको हुन्छ कि, तर पनि यसको वेटै बढ्दैन त, के गर्नु त साथीहरू? वाटरमेलन is
यसले भन्दा बढी खान्छ मैले।
तर पनि त अहिले त्यो बढ्दैन कि त।
कट गर्न आएन तर।
यो हो मेरो लागि, thank you. त्यहाँदेखि खा ल, चियर्स गरौँ अनि खाऊँ। छिटो। ल खा। घरमा त अघि म एक्लै भएर नमिठो लाग्छ।
अहिले भोक लागेर हो क्या?
हुनसक्छ।
त्यहाँ कति राम्रो सिन आएको थियो है, क्लाउडहरू।
गर्मी के साह्रो। यहाँको इन्भाइरोमेन्ट त हेर्न, त पनि राम्रै आएको छ आज त।
Ignore my hairstyle.
कस्तो चक्लेट किन स्ट्यान्डहरू ल्याउन बिर्सिन्छ होला यार। अस्ति यति धेरै खानेकुराहरू छन्, हेर त राम्रो देख्यो है। ए खाने मान्छे चाहिँ यता छ अरे, एउटा चाहिँ म हो।
भ्यू पनि दामी। ए यस्तो चाहिँ हुनुपर्छ, भ्यू दामी, खाना दामी,
भ्यू हेर, भ्यू राम्रो, खाना दामी। पहिला सुरुमा भ्यू दामी, अनि खोला उसो दामी, अनि यो दामी, अनि मान्छे दामी।
अनि मान्छे दामी। उता पनि देखाउ तपाईँको यहाँ
छे म त नदेखाउने। आपे तपाईँ भने त मलाई
झुकेर बनाएको त।
यो वाटरमेलन चाहिँ कस्तो वाउ वाउ।
राम्रो देखायो। खाम खाम, भोक लाग्यो मलाई।
ल ल खा खा, विदाउट वेस्टिङ अ टाइम। अब चाहिँ हामी विदाउट वेस्टिङ अ टाइम, यति भोक लाग्दाखेरि नै हामीले यस्तो एस्थेटिक एस्थेटिक फोटो खिच्ने भने उयो त आज क्लिप किन नराखे? त्यो अब भइहाल्यो, ठिकै छ। अब चाहिँ हामी सरासर खान्छौँ साथीहरू है।
यस, भोक लागेर म
म भन्दा नि यसलाई भोक लाग्यो होला। ल ल साथीहरू, अब चाहिँ खाऊँ है। अहिले चाहिँ हामी खानाहरू सबै आधी आधी भ्यायो, तर पेट चाहिँ फुल भइसक्यो। यति यति बाँकी हो खानाहरू चाहिँ प्रायः।
यो चाहिँ सकाउँछ,
ला यिनीहरू त एकचोटि पनि छोया अरे, यो मात्र अलिकति छोया ल।
यो चाहिँ छ अनि यो के हो भन्ने?
ट्रायङ्गल त्यो छोया त खाऊ नानी खाऊ तिमी। मैले त अघि नै कति धेरै खाएँ, यसले चाहिँ अलि धेरै खाएन। होइन साँच्ची हो, जेन्युनली भनेको मैले तिमीलाई। गर्मी चाहिँ अलि कम भयो है अहिले बस्दा बस्दा।
अब आनन्द भयो। अब त अलिअलि हावा नि आइरह है।
तर 6 बजिसक्यो नि त।
7 बजे त आउँदै हुन्छ।
अब चाहिँ हामी छिटो छिटो खाएर एकछिन
6 बजे ड्राइभ पिकनिक पो आउँछ।
हामी आउँछ।
होइन, हामी खास गरी 3 बजे आउनु भनेको थियो, पछि
रेडी हुँदा हुँदै यसो टाइम हेरेर त 4 बज्न लागेछ है। फेरि नि मार्केट जानु यताउता, साधन छैन, हिँडेर आउनुपर्छ।
सामान किन्दा किन्दा एउटा गाइस ब्याग किन्ने।
तपाईँहरूको कसैको थ्रिफ्टमा छ भने प्लिज सम्पर्क गर्नु होला है मन्जुको नम्बरमा। म मन्जुको नम्बर राखिदिन्छु।
ठिक छ, नम्बर चाहिँ मलाई दिइदिनु, उहाँले चाहिँ किन्नुहुन्छ।
इन्भेस्टर चाहिँ उहाँ हो, म लिन मात्र आउने हो। कसम भनेको थ्रिफ्टमा एउटा छ भने भन्नु है, भर्खरको भर्खर।
ठाउँको ठाउँ हामी किन्न आइहाल्छौँ।
फेरि
किडनी बेचेर भए नि हामी किन्न आउँछौँ।
अलिकति ढिला भयो भने हामी नकिन्ने फेरि है। सस्तो मस्तो मिलाएर राम्रो हुनु पर्यो, अरू भने त्यस्तै हो।
राम्रो राम्रो केटीलाई राम्रो राम्रो पैसा मिलाएर
यस यस्तो त्यो चाहिँ सकेको छैन क्या, तर त्यो चाहिँ सकेको
यो अलि मिठो भएर होला। हेर्नु त, यो टेस्ट डिफ्रेन्ट भएर है।
गाभाको।
किन हामी कहिले खाँदैन नि त, जहिले यो कोक, यो कोक, कोक होइन, तर मिठो लाग्यो मलाई त है।
मिठो। यसमा त कसैले त पानी हालेर नि खाँदो रहेछ। कसम मैले होइन, म पहिला त्यहाँ काम गर्दाखेरि
बाक्लो भएर
त्यहाँ काम गर्दाखेरि मान्छेहरूले यहाँ पो पानी मिसाएर नै खाना मिल्छ भनेर यो लान्थ्यो। अनि म त के सोच्थेँ, सोच्थेँ।
खै यहाँ लेखेको किन?
हेर त अहिले त नेपालमा लिएर आउनै छोड्यो साथीहरू, किन हो? कतै पाउँछ भने भन्नु ल।
नेपालमा हो कि नुवाकोटमा हो है? छ नि अरे
काठमाडौँको भाटभटेनी पनि छ नि।
को हो?
मेरो साथीहरूले भने, म चाहिँ गएको छैन, म अलि गरिब छु।
तर पनि मिठो हो, लेसभन्दा कम छैन हाम्रो नेपालको ब्रान्ड।
फुड्स यो खाऊँ क्या, यो मिठो छ बरु।
बरु
सकिया हो र हाम्रो कुनै नि सकिएन आज है।
छ। यसले फिर्ता भयो।
यस्तै हुन्छ, तर हामी धेरै किन्नु पर्दैन कि, त्यही भएर है। हाम्रो खानु सक्दैन।
घरमा लग्नु मात्रै हुन्छ। अहिले बसन्ती चाहिँ प्लेट धुन गइरहेछ। अघि हामी जुनमा चाउचाउ खाएको थियो त्यो प्लेट कस्तो लागिरहेछ बसन्ती पेट झुन्डामा? Are you feeling good? त्यो बसन्ती कस्तो राम्रो देखायो कसम। त्यो भाँडा नमाज्छ एकछिन। यस्तो राम्रो भ्यू छ गाइस, I love this.
अहिले चाहिँ हामीले फोटो भिडियो सब खिच्नुपर्ने, जति गर्नुपर्ने जति कामहरू सबै गरिसक्यौँ साथीहरू। अनि हामी चाहिँ गइरहेको छौँ यो ठाउँलाई चाहिँ बाई बाई भन्न। त्यहाँ चाहिँ मान्छेहरू नुहाइरहन्, त्यही भएर देखाउनु हुँदैन। अर्का नुहाइरहेको। यहाँ चाहिँ एउटा फेरि सोझी केटी म बसिरहने मस्त, तर तल कस्तो राम्रो देखेँ। के म ह्यान्सी होइन र पारा पारा नि गर के। ल 3 2, फेरि retake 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 retake, 3 2 1 go. के म ह्यान्सी होइन र पारा। किन हाने त, कसले गराउने? ल चल चल चल, we have to go, we have to go. साथीहरू, के टिकटक बनाउने? ल।
बसन्ती,
या आमा, यहाँ हेर्नुहोस् साथीहरू, लुक एट this. अघि हामीले एउटा पोखेको थियो, यहाँतिर पुरै बथान आइसकेछ। ए आमा, यो त बिर्सेर जान लागिरहेको रहेछ मैले यार। यो मेरो बाबाले लिएको तन्ना हो झन्। साथीहरू, बिर्स्यो भने त मलाई मार्छ त। अब चाहिँ यसलाई कलेक्ट गर्नुपर्ने हुन्छ। यस्तो राम्रो छ, यस्तो राम्रो ठाउँ छोडेर अब चाहिँ जानै पर्ने हुन्छ साथीहरू। 7 बज्न लागिसक्यो, 6:30 भयो। अब हामी घर पुग्दा पुग्दा चाहिँ 7 बज्छ। हेर्नु न खोला कति सफा छ यहाँको। Look at the view. Look. Who is that woman? यहाँनिर त कस्तो त्यो बसन्त ऋतु भएर होला कि अहिले पुरा। आमामामा, यसको बुलबुले नै छैन रहेछ, नत्र क्या मजाको एस्थेटिक फोटोहरू आउँथ्यो नि है। त्यही हो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ सबै कुम्लोहरू बोकेर। यहाँ त बस्ती भइसक्यो क्या। यता हेर्नु न कस्तो राम्रो ठाउँ होइन त। यो मन्जु हिँडेको त झन् कस्तो राम्रो देख्या कसम भनेको। आयो तेरे शहरमा। हे त्यो कस्तो राम्रो देख्यो। बाई बाई मन्जु।
Bye bye.
अब चाहिँ हाम्रो छुट्टिने ठाउँ आइसक्यो। ल बाई, राम्रोसँग जा, बाई। यताबाट यो जान्छ। ल बाई, राम्रोसँग जा। यहाँबाट चाहिँ म जाने हो साथीहरू। यो हेर्नु न कस्तो राम्रो देखेको। त्यही हो। अनि म मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु, किनभने अब म घर गएर मोबाइल नचलाउने, सिधै मेरो कामहरू केही छ त्योहरू सघाउने। त्यही भएर that's for today. Thank you for watching till now.